यो चाहिँ दुवारेको फुल है, कस्तो दामी फुलेको रहेछ। मुला पनि यस्तो राम्रो फस्टाउँदै थियो, तर खासै धेरै चाहिँ भएन। लगाइछ साग एकदमै। हेर्न गाइस, हाम्रोतिरको अन्धसार पो अहिलेतिर निस्किँदैछ। ए
मार्नु न भागिसक्यो।
लगाइछ, सुँगुरलाई चारो पनि हालेको छैन, सुँगुरहरू भिजेर
हजुर। भन्नुपर्ने रहेछ अनि मात्रै सेलाउने रहेछ बुढो।
थोरै थपिदिनु न, ऊ त्यहाँ खोस्टा बसिसक्यो। थोप्पाको झुल उमाल्दै बसिरहेको छ, भक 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 उम्ली पनि सकेको छ है त हाम्रो रस। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी हाम्रै महलको भित्र बसेर स्टार्ट गरिरहेको छौँ, किनभने 24 घन्टाभन्दा पनि बढी 48 घन्टा पानी परिसक्यो कि हाम्रो गाउँमा चाहिँ। अनि नेपाल अधिराज्यभरि नै सायद पानी परिरहेको होला भन्ने एउटा सङ्केत चाहिँ छ, किनभने त्यस्तो ठुलो पानी चाहिँ परेको छैन, सिम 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 परिरहेको छ, तर 48 घन्टा भइसक्यो कि पानी परेको। अनि हजुरहरूलाई आज चट्टसँगले सिस्नु पकाएर खाउँ भनेको अघिल्लो भिडियोमा पनि भनेको थिएँ, तर संयोगवश ठ्याक्क सम्भावना नै भएन, पानी परेको परेकै छ। त्यही भएर चाहिँ आज चट्टसँगले जाडोमा सुप लगाएको थुक्पा पकाएर खाउँ, अनि सागहरू पनि थोरै साग अनि सुकुटीहरू पनि मिसाउँछौँ, थुक्पा बनाएर खाँदैछौँ हामी। सो हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि आपाआमासँग बसेर नखाएको पनि धेरै भयो, आपा त निस्किराख्नु भएको हुन्छ, तर आमा चाहिँ अस्ति तिहारमा माउला जानुभयो, माउलाबाट आएपछि बिरामी हुनुभयो, बिरामी भएर भर्खर मात्र ठिक हुनुहुँदैछ। अनि त्यही भएर अलिकति बोलाउनु पनि निस्किनु सक्नुहुन्न नि त, त्यही भएर हस्।
एकछिन
अनि त्यही भएर चाहिँ आमा चाहिँ निस्किराख्नु भएको छैन, त्यही हो। अनि आज चाहिँ अब पानी परेको परेकै छ, अब जाडो हत्तै बढिरहेको छ अहिले चाहिँ। अनि बिहान काठ भइसकेको छ, पानी परेर केही गर्नै दिएको छैन हामीलाई चाहिँ। छोरी यहाँ हुनुहुन्छ, उता हेर्नु त, हाई गर्नु त।
एकछिनमा दिन्छु उता हेर्नु न, हाई गरिदिनु त अरिएर ल हाई
अनि त्यही हो गाइस, अनि पानी परेर केही गर्नु दिएको छैन, मजाले घाँसहरू काटौँ भन्छु, टाउको ठोक्को छ भएर नि घाँसहरू काटौँ भन्छु, घाँसहरू पनि काट्नै दिएको छैन, दिउँसो एकछिन काट्छौँ, त्यही हो।
ए
अनि सुकुटीहरू टन्नै छ गाइस, देख्न सक्नुहुन्छ। आज हामी थुक्पा पकाएर खाँदैछौँ, हेर्नु होला, माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल अब चाहिँ भिडियो नै हेर्नु होला है त। छोरीको हाई नमस्ते छ सबै होइन। ल हेर्नु है त, पानी बाहिर परिरहेको अवस्था है, यसरी पानी परेको परेको छ। लगाइ चाहिँ हेर्नु न, पानी परेको परे पानी परेको परेको गरेर केही गर्नै दिएको छैन, केही गर्नु दिएको छैन। हेर्नु त मौसमको हालत के साह्रो बिग्रेको मौसम, भैँसीलाई घाँस त हालेको छैन। 8 बजिसक्यो अहिले। अब हामी चिया खाँदै पकाउँदैछौँ,
अर्को दिन अर्को दिन होला बदाम
के देऊ न अनि। ल यहाँ हामी चिया बसाइरहेको छौँ गाइस। त्यही हो, सुकुटीहरू छ हामीसँग प्रशस्तै, देख्न सक्नुहुन्छ। भैँसीलाई घाँस हाल्दै हाल्दै पर साग पनि टिप्नु जानुपर्ने हुन्छ,
सिन्धुलाई चाहिँ अहिले भरे भरे लाउनु के कहिले लाउनु
अहिले भरे भिजिहाल्छ। ल यो चाहिँ अस्ति निस्माले ल्याइदिएको बजारबाट, दिक्तेल बजारबाट कोसेली होइन छोरी? अँ खानु खानु, म पनि खानु? ए हस् हस्, ल खायो नि त छोरीले, फेरि खानु भनेपछि खानै पर्छ हामीले।
लुकाइदिन्छु ल म छोरीलाई।
ल हामी यसो गरौँ, साग टिप्नु जाउँ। आउँदा ठ्याक्क चिया पाक्छ अनि त्यसपछि
ल एकछिन उकाइदिउँ न बदाम ल। अनि
ल गाइज बदाम
तपाईँ खानु न त, त्यो म उकाइदिँदैछु त।
कता गयो म्याडम ल्याउनु नि त।
बाबालाई दिनु ल, यो बाबालाई दिएको है।
ए म खानु है। गाइज मौसम हेर्नु न, मौसम के साह्रो बिग्रेको, बर्खा जस्तो भइरहेछ अहिले, बर्खा जस्तो झरी परेको परे। अब चाहिँ हामी पर साग टिप्दै भैँसीलाई घाँस लाउनु जाँदैछौँ। थोरै साग पनि ल्याउँछौँ हामी।
जग लगाउँ न है, जगमा लगाएर ल्याउनु। यत्रो पानी जमेछ है।
लिन हेर्नु न त्यहाँ
यताउता प्लास्टिक। बाई बाई हेलो, म त हिँडेँ।
हामी पनि आउने भन न। लगाइ चाहिँ हामी पनि जाँदैछौँ है चट्टसँगले। सागहरू हामीले अस्ति हानेको रायोको साग अनि एकदम राम्रो भइसकेको छ अहिले चाहिँ।
आज
अब यो पानी परेको छ, पानी परेपछि अब हप्ता 10 दिनमा चाहिँ खतरा हुन्छ कि, अनि सुँगुरको मासुमा लगाएर झरझरी खाने मजा हुन्छ रायोको साग चाहिँ। त्यही हो, हामी जाँदैछौँ भैँसीको गोठतिर।
लसुन छेपी खानु के के प्लास्टिक बोकेर भन्।
खै अहिले नगर्ने, हेर्नु न यहाँ यो चाहिँ दुवारेको फुल है, कस्तो दामी फुलेको रहेछ, देख्न सक्नुहुन्छ। यतातिर पनि फुलेको छ टन्नै, झऱ्यो। लगाइ चाहिँ हामी भैँसीको गोठ पनि आइसक्यौँ भैँसीलाई घाँस हाल्नुको लागि। भैँसीलाई घाँस चाहिँ यसरी राखेको छौँ, यो गोगन घाँस भन्छ। छोरीलाई चाहिँ मैले यहाँ राखिदिइरहेको छु। अनि हेर्नु है, लसुन छेपी चाहिँ यस्तो भइसकेको अवस्था। अनि यतापट्टि मुला पनि यस्तो राम्रो फस्टाउँदै थियो, तर खासै धेरै चाहिँ भएन। यतापट्टि हेर्नु सिस्नु कस्तो खाउँ खाउँ भइरहेछ।
होइन, ओ यो पेलुङतिर त अन्ततिर त प्याज रोपिसक्नु भएछ, रोप्ने बेला भयो कि क्या नि?
रोप्ने बेला भएको नि।
कस्तो भयो यो भेन्डीले त। क्या हो यो फेरि हेर त छोरी, यो बाँस।
लगाइ रायोको साग यस्तो भएको छ है, त्यो देख्न सक्नुहुन्छ। अब पानी परेको छ, केही समयपछि यो खतरा हुन्छ। भैँसीलाई घाँस हाल्दै चट्ट हेर्न रायो साग हाम्रो। अझ झाडु खालिदिएको छैन हामीले। अब यो 2-4 दिनपछि यत्र यत्र फाला हुन्छ कि यो साग चाहिँ, देख्न सक्नुहुन्छ। प्रशस्त उम्रिसकेको छ साग। हामी चाहिँ यो मलमा किन रोप्छौँ भने यो मलमा चाहिँ मजाले फस्टिन्छ क्या। यो प्राङ्गणिक भैँसीको मलतिर रोप्दाखेरि मजाले उम्रिन्छ। यो पछि मल बोक्ने बेलामा, बारीतिर बोक्ने बेलामा चाहिँ फेरि उखालेर सबै गुन्द्रुक हाल्नुपर्ने हुन्छ यो सागको। यो पानी हेर्नु न परिरहेको छ। साग टिप्छौँ। छोरी त्यहीँ बस्नु है,
उखालेर पात लेख्नु।
पात लिन्छौँ न ल ठुल्ठुलोको। लगाइछ साग एकदमै राम्रो भएको छ है त। यस्तो ठुल्ठुलो पात टिपिदिनुपर्छ अनि फेरि झन् मजाले फस्टिन्छ क्या।
यो करेलाको मुन्टा उधै तानिदिनु है, तपाईँ उधैपट्टि हुनुहुन्छ। ओइ होइन, अचम्म अस्ति त थिएन त यत्रो यत्रो साग।
के अब यो पानी परेपछि भत्तै बस्छ क्या साग। यो त यो करेलाहरू फेरि पस्यो भने पलाउनु दिँदैन। ल अब हामी लाग्यौँ है त। नानीसँग उतो बोक त, म हो त साग बोक्छु।
ए ल
ल हिँड हिँड।
बस
ल गाइज चाहिँ हामी लाग्यौँ है त, साग यति लग्यौँ। यो चाहिँ हाम्रो थुक्पामा हाल्नुको लागि है त, थुक्पाको सुप बनाउनुको लागि साग लग्दैछु। अब त मोमोको लागि साग पलाइसकेको छ। अनि सुँगुर कसैले अब बलियो सुँगुर काट्दाखेरि झप झपी खाने हो के, गल्काएर उसिनेर भन्छ नि, 4 इन्चे बोसो चाहिँ लगायत। सुँगुरलाई चारो पनि हालेको छैन, सुँगुरहरू भिजेर बाहिर बाहिर पानी छ नि त, बाहिर ठ्याक्क चारो लगाइदियो भने भिजिहाल्छ। त्यही भएर हामीले सुँगुर चारै लगाएको छैन अहिलेसम्म। बाहिर चाहिँ यस्तो गड्डी हुन्छ, भित्र चाहिँ अलिकति ओभानै हुन्छ सुँगुरलाई। ल त्यही हो। निस्माहरू साग धुँदैछ पर। यसपालि प्याज चाहिँ हामी यहाँ रोपिदिउँ भनेर प्लान गरेको छौँ क्या गाइज। ट्याक्क यहाँदेखि त्यहाँ परसम्म रोपिदिउँ भनेको। अब यो हप्ता निस्मा सायद बजार जान्छ, बजार गएपछि थोरै आलुको बिउ र प्याजको बिरुवा ल्याउनु पर्ने छ हामीले। त्यही हो, अरू त के रोप्नु र होइन, प्याज र आलु चाहिँ हामी चट्ट रोप्नु भन्ने प्लान गरेको छौँ। त्यही हो, आलु रोप्दा पनि यहाँ खतरा फल्छ गाइज। अब यहाँनिर ठाउँ भयो भने चाहिँ आलु पनि यहीँ रोप्छु, प्याज पनि यहीँ रोप्छु। त्यही हो। निस्मा साग अपुस झन्डै लड्यो, निस्मा साग धुँदैछ, छोरी बसिराख्नु भएको छ। बेबी पानी पनि सुकिहाल्यो गाइज। अब अलिअलि तिर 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 आइरहेछ पानी।
छोरी आया बोकेर ठेलेर यसले त मलाई। ल
खै साग चाहिँ ल
नै नै
हेर्नु गाइज, हाम्रोतिरको अन्धा सर्प अहिलेतिर निस्किँदैछ। ए
मार्नु न, भागिसक्यो नानीलाई ठुन्छ।
यो चाहिँ हाम्रोतिरको विषादी सर्पमा पर्छ, यही सर्प हो, गुर्भे सर्प भन्छ। अन्त अन्धा भन्छ, तर आँखा चाहिँ देख्छ त हाम्रो।
यही न ऊ निस्किसक्यो, मार्नु न।
हेर्नु लट्ठी ल्याउ त जाऊ। लगाइ चाहिँ यसलाई चाहिँ मारिहाल्नु पर्ने हुन्छ। हेर्नु त अन्धा भन्छ, अन्धा।
आमै
लगाइ चाहिँ अब हामी चिया पकाएर खाँदैछौँ। अहिलेसम्म चाहिँ सर्पको हत्या गरेर आएकोमा चाहिँ हो, यो चाहिँ एकदम हाम्रोतिरको विषादी सर्प नै हो कि। यसले चाहिँ मान्छे भेट्यो भने ठुङ्गिहाल्ने, राति पनि दिउँसो पनि भेट्यो भने त ठुङ्छ यो, अरू जस्तो होइन।
राति चाहिँ होला है
अरू चाहिँ अब डरले भाग्छ, यसले चाहिँ ठुङ्गिहाल्छ क्या। त्यही भएर यसलाई चाहिँ हामीले मार्नु पर्ने हुन्छ। यो चाहिँ गुर्भे सर्प भन्छ।
सानो पोल्छ है,
ओइ खुट्टा चिया खान्छौँ थोरै,
हामी कहिले नखाने यहाँ।
पानी पनि बसाइदेऊ त पहिले, आगो जान्छ।
सानो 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 तातो हेर न, बोक्रा बोकेर
नगर्नु है छोरी। ए ल हामी पानी पनि बसाउँदैछौँ गाइस।
छोड्नु त म गर्छु के, हतार भइसक्यो छोरीलाई चिया खान।
छोरीलाई हतार हो चिया खानु,
अँ
यता आइ भन्नु त, यता हो यता, यस्तो कुन खाने छोरी? ए
छोड्नुहोस्
यति खाने?
यो बाबालाई त्यसो भए।
एकछिन न। ल तिमीलाई पनि सानो म यहाँ एकछिन पर्ख न।
ओ मैया
के र नाक कोटाउँदै हेर्दैछ। हेर्नु त आँखा यस्तो गर्छ यो ऊ यस्तो गर्छ।
कस्तो यता हेर, कमजोर भयो के छोरी?
मोबाइल देखाइ कम भयो। पानी त तातै छ त, हेर्नु न यस्तोमा हतपतै बिग्रिँदैन हौ चिनी।
बिग्रिन्छ।
छोडिदिउँ तपाईँलाई। ए हस् न, दिइहाल्छु। ए हो
ए होइ छोरी, तपाईँलाई पनि दिइहाल्छ।
दिन्छु भन्छ यो हतार गर्छ उठ्यो।
ल गाइस, आज चाहिँ मर्निङ टी खाइँदैछ, किनभने जाडो नै लास्टै जाडो मौसम भयो क्या, त्यही भएर चिया खाँदैछु।
फेरि हेर्नु न चिनी ल।
नत्र हामी हतपति चिया कहिले खाइँदैन, त्यही जाडो मौसम भएर हो। मौसम भन्दा पनि आज भोलि निकै नै पानी परेको छ, त्यही भएर हामी चिया चट्ट अलिकति जिउलाई सर होइन तताउँ भनेर चाहिँ चिया खाँदैछु। चिया त लाउने बित्तिकै सेलिने अवस्था भइसकेको छ गाइस अहिले।
त्यो भएर त यस्तोमा पनि भन्नु त।
ल जुठो भाँडा गर्दैछ निस्मा चाहिँ, बेलुकाको ओडा चाहिँदैन ओडा।
बेलुका भयो त।
झ्याप्पसँगले हेर्नुहोस् है हाम्रो महल तप्त पानी चुहिरहेको अवस्था यतै
हामी यत्रो यत्रो फल्छ होला,
फल्छन्।
तर खन्न चाहिँ सक्नु पर्यो। होइन बजार त जानै पर्छ होला, प्याज त सबैले रोपिसकेपछि आउनु थाल्यो। हौ एकछिनमा म आउँछु अनि दिन्छु भने। है एकछिनमा आउँछु अनि दिन्छु म। आउँछु क्या।
ल गाइस, हाम्रो कुखुरा छोडिदिनु पर्यो चट्ट पारेर। दुइटै खोरमा पस्छ,
के दुईटा खोरमा बसेछ कसले। ए यो जुरेली रहेछ हेर्नु त।
जुरेली रहेछ यो गाइस।
पख पख एकैछिन है कुखुरा।
हाम्रो कुखुरा यति छ गाइस, 7वटा भयो, भित्रमा आउँछ एउटा, 8वटा, अनि बच्चा 5वटा, 13वटा। कुकुरले 14वटा, अनि निस्मा म 15, 16, 17वटा, भैँसीले 18, 19वटा, सुँगुरले 20, 21वटा जम्मा हाम्रो परिवार।
मकै दिनु न मलाई कहाँ
कहाँ छ मकै? यो हो, सुली पक्रेको छु कि मैले, यो उसले चिसोले
ल हेर अहिले फेरि मेरो हात चिस्लो।
दुइटाले घटट र घोट न त्यसरी होइन। ल ल ल यस्तो गर न, खोयाले उ गर्दैन हो त्यसरी।
डराइहाल्छ हौ यताउता। हुन्छ झर्नु पनि दिन्छु, फेरि भने यो पनि दिँदैछु। उता राख, उता राख है त।
पाल्दैछ। ए आगो बाल्दैछ। हजुर हजुर, बाबा आउनुहुँदैछ, आउनुहुँदैछ हौ बाबा।
लगाइ जुठोहरू गरिसक्यो, छाता ओढाइरहेको थिएँ म चाहिँ निस्मालाई, निस्मा भिजेछ चुल्लु भयो। ला छोरीले त माउ छोडिदिनु भएछ नि त अनि, ला छोडिदिनु भएको
आगो पानीले त गर्दैन
कुखुरा छोडिदिइहालेको नि छोरी। ला लगाइ चाहिँ हाम्रो यहाँनिर पानी उम्लिएको छ। चलाउनु हुँदैन त। हाम्रो पानी उम्लियो, अब हामी थुक्पा हाल्छौँ। पानी उम्लिन्जेल निस्माले चाहिँ लुगाहरू हिजो धोएको थियो, पानी परेर आज सुक्ने पाएन, त्यही भएर पर जोगाड गरेर आएको भर्खरै। चट्ट
परेन,
सुकुटी पनि काट्ने,
काट्नुपर्छ होला
थोरै सुकुटी लाम, थोरै साग लाम होइन।
थोरै चाउचाउ छैन, चाउचाउ त
उयो त्यो चाहिँ को हो त्यो? तिमी खै तिमी? म बाबा खै बाबा?
होला होइन त। म ज्याकेट खोल्या छ भिजेर
मेरो बुढीले त मलाई थर्काउनु थाल्यो गाइस, यहाँनिर हेर्नु न।
घोच्यो।
दाउरा काट्दैछु यहाँनिर, अलिकति लामो भएर यो चाहिँ पानीले भिजेर हेर्नु न, हात काट्छ है त्यो पल्लो हात।
आऊ
कहाँ पुऱ्याउनु हो छोरीले?
कहाँबाट पानी चुहिन्छ हौ, यहाँ पानी पसेछ नि त। ल बाँकी के छ, यति गर्दो रहेछ।
लगाइ चाहिँ हामी यहाँ मासु काट्नुको लागि थोरै छान्दैछौँ, थोरै मात्रै काट्छौँ मासु। अनि साग पनि छ, साग मिसाउँछौँ, अनि थोरै चाउचाउ, थोप्पा पनि पाक्दैछ।
मोमो भोलि
त्यो साग छोरी साग ल ल्याउनुहोस्। धन्यवाद छोरी।
मोमो पिठो छैन। ए नानु नगर्नु न, अब थुक्पा
लगाइ चाहिँ हामी थोप्पा धुन्छौँ। पानी रहेछ अहिले भन्दा पनि रहनु त के रहन्थ्यो, सिमसिम परेको परे नै छ पानी। ओइ ओइ ओइ। ल यहाँ हामी थोप्पा धुन्छौँ है त। ल यहाँ खनाउ त, खर्लप्प बिस्तारै खनाउ है, हातमा पोल्छ। थोप्पा पहिले नपहिलो भएछ। ल त्यो पानी हालिहाल अब त्यसरी।
चम्चा ल्याउनु पर्दो रहेछ है। खराम यसलाई घुमाउनु त जान्छ हामीलाई। आज त स्पेसल भएछ पहेँलो भन्नुपर्ने रहेछ, अनि मात्रै सेलाउने रहेछ बुढो।
हुन्छ तिमीलाई।
पानी पर्दैछ छोरी, बाहिर नआउनु ल।
आउनु न, यहाँ यता लगाउनु भन्दै तपाईँ भित्र जानुहुन्छ।
ल गाइस, अब हामी साग काट्नु लाग्यौँ है त। साग चाहिँ मसिनो काट्नुपर्छ नि।
बढी हुन्छ कि के आउँछ?
थुक्पा चाहिँ यस्तो दामी भएको चाहिँ। अनि यता मासु भिजाइरहेको छ, धुनुपर्छ यो चाहिँ साग।
हजुर, यतिको हुन्छ है। साग बढी हुन्छ कि क्या?
हुन्छ त भरे थोरै हुन्छ।
हजुर, बिकी त पहिला गयो नि बाबा, त्यही छ। नानु नगर्नु न छोरी चाहिँ बस्नु न माथि।
हो त्यो पिरा खै छोरीको?
त्यही रहेछ हाम्रो छोरी रहेछ।
ए भाइलाई ठहराउ है।
सबै कि प्याज डढिजान्छ त्यो
काँचो साग अलिअलि राख्नु, लास्टमा त्यो माथि छर्किनु थुक्पा।
काँचो। ए हुन्छ, बाबालाई चाहिँ खै दिएको? बाबा खानु पनि भन्नु छैन,
खानु खाऊ खाऊ। ल सुप बनाउनुको लागि चाहिँ यति छ है त हाम्रो सामग्री।
तानी पो हाल्नुहुन्छ। उता देखाउनु रे
ए यो पनि हो, यसो गर्नु। गुड। यो रम्पम चाउचाउ, मासु, साग सबै छ।
चिसोले अजिना। हाम्रो चाहिँ छोरी एकछिन बस्नु ल।
ऊ लड है हस् भन्नु न। ल हामीले मरमसला प्याजहरू हालिसक्यौँ, मासु पनि हाल्यौँ। अब त्यो साग हाल्नु बाँकी छ।
यो थोरै अजिना पनि हाल्छौँ।
हजुर पस्नु न एकछिन। हजुर
सुकुटी चाहिँ पानी हाल्दै भुट्नुपर्छ गाइस, किनभने पाक्दैन नि त, साह्रो हुन्छ, त्यही भएर। ल गाइस, अब हाम्रो सुकुटी मजाले पर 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 भुटेको छौँ एकदमै। अब साग हालिदिउँ थोरै, त्यति राखिराख। अनि साग हालेर हामी झोल पनि हाल्नुपर्ने हुन्छ। फेरि फाइनलमा हामी चाउचाउ हाल्छौँ है त। चाउचाउ छ अनि हाम्रो त्यो खोर्सानी चाहिँ भरे साइडमा।
खोर्सानी चाहिँ
पानी खानु हुने यहाँ मम्मीले दिनुहुन्छ ल।
एकैछिन ल।
ल सागलाई धेरै पकाउनु हुँदैन, ठिकठिकै पकाउँदा पनि हुन्छ। ल रस पनि हालिदिउँ है त हामीले। हस् हस्, यहाँ हामी रस हाल्छौँ पहिला।
ल नि
ल अब हामी यहाँनिर हाल्छौँ रमपम चाउचाउ, हामीले बेसार हालेन।
welcome. त लाग्यो होला, म लगाइहाल्छु नि।
ल चाउचाउ यो चाहिँ थोरै छोरीलाई।
ए न
मरमसला पनि चट्ट हाल्दैछु,
झोल थप्नु के दिने बुढो?
थोरै थपिदिउँ न। ऊ त्यहाँ खोस्टा
कस्तो छ नि त आफै कत्रो कराउनु भएको हौ छोरी।
ल गाइस, हाम्रो यो चाहिँ रस है त, थुक्पाको रस। ल निस्मा चाहिँ यहाँनिर चट्टसँगले हाम्रो थुक्पाको झोल उमाल्दै बसिरहेको छ। भक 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 उम्ली पनि सकेको छ है त हाम्रो रस। तपाईँहरूलाई कस्तो लाग्यो रस?
दारू ल्याउनु न भनेको क्या छोरी।
थुक्पा यहाँनिर छ। अनि यतापट्टि अहिले छिमालाई छ सागहरू, सलादहरू,
Thank you. छोरा त्यो त पर्दैन।
त्यही हो। ल गाइस, हाम्रो रस रेडी भयो त, झोल पनि रेडी भयो। अब हामी
ओइ अलि मजाले बस्नु, अलि यता खै त, उठ त, उठ त।
पस्किनेछौँ अनि खानेछौँ है त। ल छोरी, छोरीलाई पहिले फर्स्ट अफ अल छोरीलाई दिउँ।
भाइ पनि ल्याइदिन्छु
ल छोरीलाई फर्स्टमा दिइहाल्छौँ है त। खानुहुने कि छोरी?
एकछिन है, यता पनि लाउँछु लाउँछु
बाबालाई त्यहाँनिर हो। हस् हस्, पहिले हजुरलाई पहिले।
लाउँछु क्या। ल नमस्ते। ल ल ल ल लाग्यो ल बाउलाई पनि
गोप्रो ल हान्दै गर, लाउँदै गर,
साग लगाइदिने कि नलाइदिनु?
लाउँदै गर न।
यसलाई सिधै ल।
कथम कदापि आमा हो, त्यसरी खाने हो। छोरीलाई खान जाने छ नि।
दिदी बिकीलाई पनि दिने एकछिनमा दिने बिकीलाई पनि ल है ल।
झ्याप्प अब हाल्नु त यो सागहरू थोरै माथिबाट।
ए पहिले यो लगाउन न, कस्तो बुद्धि त
रस गाइस, रस है यो हाम्रो रस, सुकुटी,
चुकुटी। म छोरीलाई लगाइदिन्छु ल म चुकुटी। कहाँ देख्दै थिएँ छ यो पनि नि त नि, त्यो पनि बाबालाई अलिक झोल पुग्दैन,
खोर्सानीहरूलाई थोरै चुस्सा चुस्सा।
पुग्छ।
ल थुक्पा है त यसरी बनाउँदैछौँ हामीले, बनायौँ भनौँ न।
साग हरियो पनि खाइदिने हो, पाकेको पनि खाने हो। छ र।
ल गाइस, फेरि पनि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी चाहिँ कम कि कम खाँदै थियौँ है, भिडियो गऱ्यो होला भनेर भरे भिडियो नै नगरी खाँदै रहेछौँ क्या। त्यही हो, अब चाहिँ फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, हामी अब खान्छौँ है थुक्पा। ए के भयो छोरी? सबै हामीले झन्डै आधी सर खाइसकेको। यहाँ सुकुटी सागहरू अनि यस्तो अकबर खोर्सानी काटेर अनि काँचो साग काटेर हालेको छौँ। त्यही अब एकदम मिठो छ। ल अब हामी फेरि तपाईँहरूलाई भन्छौँ खान थाल्यौँ है त। कस्तो झुक्के भिडियो गऱ्यो भनेको भिडियो नगरी खाँदै रहेछौँ क्या। घोप्टिन्छ है,
खाइसक्नु न हो त, दिन्छु अनि।
थुक्पामा हाल्नुभयो क्या हो। पानी खानु भने खानु नखाने ए छोरीको टेक्निकहरू मजाले अराउनु है। गाइस कुकुरलाई
बाबाले पढाउँछ है।
ओइ झन्डै घोप्टेछ। कुकुरको थाल पनि पानीले भिजेर लुफ्फा भएछ। कुकुरको थाल गाइस। ए एकछिन हतार नगर्न, दिन्छु त। कुकुरलाई चाहिँ भात अनि थुक्पा है त, भात र थुक्पा नि हालिदिएको। थुक्पा भन्दा भातै मिठो हुन्छ नि त कुकुरलाई। कुखुराहरू पनि खाने हो कुखुरा। ल गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि don't forget subscribe पनि गरिदिनु होला। पानी परेको परेकै हुनाले आज तपाईँहरूलाई सिस्नो भात खाने प्लान पनि हाम्रो अस्तिदेखिको चौपटै चौपट भएको छ। अनि अहिले पनि सिमसिम पानी परिरहेको अवस्था, अनि कुहिरो त लागेकै छ यस्तै। हेर्न कुहिरो यति धेरै लागेको छ नि, हाम्रो निस्माले चाहिँ लुगा सुकाइरहेको छ त्यहाँनिर त्यस्तो बनाएर देख्न सक्नुहुन्छ। मौसमहरू यस्तो छ, खोटाङ जिल्लाभरि नै मात्रै हो कि नेपाल अधिराज्यभरि नै हो। पानी चाहिँ अस्ति लगभग 48 घन्टा भइसक्यो पानी परेको, पानी परेको परेकै छ। त्यही हो है त। अनि निस्मा जुठो गर्ने रे।
तिमीहरूलाई म पढाइदिन्छु है।
त्यही गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि के गर्छ
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। कुखुराहरू आइसक्यो, भात देऊ ल,
एउटा
यता देऊ त।
बोलाउनु न।
त्यताबाट आउँदैछ डनहरू।
1, 2, 3, 4।
ल त्यही गाइज, अर्को भिडियोमा भेटौँ है त। Bye bye, see you, good night.